बाँके जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 को प्रदेश सभा निर्वाचन क्षेत्र 2 को खजुरा गाउँपालिका अन्तर्गतको सीतापुरमा नेपाली कांग्रेस पार्टीको हिमाल पहाड तराई मधेस नेपाली कांग्रेस राष्ट्रिय जागरण अभियानको कार्यक्रम भइरहेको थियो। कार्यक्रम भइरहेको बेलामा कार्यक्रममा पार्टीको जिल्ला सभापति आदरणीय किरण कोइरालाज्यूले पनि बोलिसकेर अन्त्यमा पार्टीका केन्द्रीय प्रतिनिधि युवा नेता विद्या खनालले बोल्दै हुनुहुन्थ्यो। त्यही बेलामा स्थानीय नेपाल कम्युनिस्ट पार्टीसँग रहेका केही उद्दण्ड कार्यकर्ताहरूले हलमा आकस्मिक रूपमा प्रवेश गरेर अन्धाधुन्दा आक्रमण गरे। यदि नेपाली कांग्रेस पार्टीका युवा साथीहरूले संयमतापूर्वक स्थिति नसम्हालेको भए योभन्दा बढी घटना हुन्थ्यो। नेपाली कांग्रेस पार्टीका साथीहरूले, युवाहरूले जोगाएर पार्टीको सभापतिलाई सुरक्षित गरेर, अरू साथीहरूलाई सुरक्षित गरेर आक्रमणकारीहरूलाई चाहिँ त्यहाँबाट नपठाएको भए र नेपाली कांग्रेस पार्टीका साथीहरू आइलागेका माथि हिजो जाइलागेको भए योभन्दा दुखद घटना हिजो हुन्थ्यो। यो जति हाम्रा साथीहरूको संयमले काम गर्यो त्यति नै नेपाल प्रहरी त्यहीँ थियो, राज्यको उपस्थिति थियो, तर राज्यको कुनै भूमिका त्यहाँ देखिएन। त्यसैले नेपाली कांग्रेस पार्टीले यो घटनालाई गम्भीरतापूर्वक लिएको छ। यो तस्बिरमा तपाईँहरू देख्दै हुनुहुन्छ किरण कोइरालाजीको तस्बिर, हात भाँचिएको छ। नेपाली कांग्रेस पार्टीको बाँकेको सभापति हुनुहुन्छ। एउटा आमा, एउटा हजुरआमा उमेरकी 70 वर्ष पुग्दै गर्नुभएकी एउटी महिला नेत्रीमाथिको यो व्यवहार अमानवीय व्यवहार मात्रै होइन, महिलामाथिको हिंसाको अर्को एउटा चरम स्वरूप मात्रै होइन, यो गलत राजनीतिक संस्कार र संस्कृतिको प्रतिनिधित्वको घटना पनि हो। त्यसैले नेपाली कांग्रेस पार्टीले यो घटनाको विरोध गर्दै हिजो विज्ञप्ति पनि जारी गरिसकेको छ र आज पत्रकार सम्मेलन मार्फत हामीले नेपाल सरकारलाई ज्ञापनपत्र दिने विषयको नेतृत्व गर्नलाई पार्टीका तिनै जिल्लाका काठमाडौँ, ललितपुर र भक्तपुरका तिनटै सभापतिहरू सबोज बानिया, मदनबहादुर अमात्य र दुर्लभ थापाले नेतृत्व गरेर भोलि गृहमन्त्री मार्फत सरकारलाई ज्ञापन पत्र दिँदै हुनुहुन्छ बिहान 8 बजे गृह मन्त्रालयमा र भोलि नै अपराह्न 3 बजे माइतीघर मण्डलामा 3 जना सभापतिहरूले शान्तिपूर्ण रूपले धरना दिने संक्षिप्त धरना भोलि कार्यक्रम निर्धारण गरिएको छ। र देशैभरिका साथीहरूलाई हामीले अपिल र आग्रह गरेका छौँ कि जागरण अभियानको कार्यक्रमहरू यस्ता प्रहारका घटनाको बावजुद पनि सम्पूर्ण एकता र सम्पूर्ण उत्साहका साथ साथीहरूले बढाउनुपर्छ र बढाउनुहुनेछ।